यहाँलाई स्वागत गर्दछौँ विश्वकै पहिलो अल्ट्रा HD YouTube channel Times टेलिभिजनमा। शताब्दी पहिले कस्तो थियो त काठमाडौँ सहर? नेपालको सबैभन्दा ठुलो सहर अनि नेपालको राजधानी। यो सहरलाई मध्यकालमा कान्तिपुर पनि भनिन्थ्यो। मालीगाउँमा भेटिएको इस्वी सम्वत 185 को मूर्ति नै सबैभन्दा प्राचीनतम तिथिसहितको अवशेष मानिन्छ। विभिन्न धार्मिक ग्रन्थ तथा वंशावली प्राप्त गर्न सकिने काठमाडौँको प्राचीन इतिहास तथ्यपरक भन्दा पनि भावनात्मक पाइने भएकाले ठोस प्रमाणकै रूपमा लिन सकिँदैन। यद्यपि यस्ता ग्रन्थबाट पुरानो परम्परा अनि अवस्थितिबारे भने जानकारी पाउन सकिन्छ। स्वयम्भू पुराण अनुसार काठमाडौँ उपत्यका धेरै समय पहिला एउटा पोखरी थियो। यो पोखरीको नाम नागदह थियो। यो दहको अनौठो शक्ति अनुभूत गरेर मञ्जुश्रीले यो दह भएको ठाउँमा मानव बस्ती बसाल्ने निधो गरे। त्यसपछि चन्द्रहास खड्ग प्रहार गरेर यो दहको दक्षिणको कच्छपाल पर्वतबाट पानी बाहिर जाने बाटो बनाइदिए। चीनबाट आएका उनले पानी निकालिसकेपछि मञ्जुपतन नाम एक नगर स्थापनापछि धर्मकार नाम गरेका एक व्यक्तिलाई राजा बनाई आफू चीनतर्फ नै लागे। पछि काठमाडौँमा गोपाल महिषपाल, आभिर, किराँत, सोमवंशी, लिच्छवी आदि वंश अन्तर्गतका विभिन्न राजाले लामो समयसम्म शासन गरेको पाइन्छ। राणाकालीन अनि शाहवंशीय राजाले शासन गर्दाका विभिन्न तस्बिरहरू अहिले यहाँहरूले देखिरहनु भएको छ। यदि हाम्रो प्रस्तुति मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुहोला। साथै बेल आइकन दबाइदिनुहोला। हाम्रा अन्य नयाँ भिडियोको जानकारी हजुरहरूले पाउन सक्नुहुन्छ।